तरुल। हेलो गाइस, अब यो चाहिँ तरुल के भन्छ यसलाई, भैँसी तरुल। माघे संक्रान्तिको शुभकामना सम्पूर्णलाई। Thank you. ल सफाइपुलाई नमस्ते, हजुरहरूलाई स्वागत छ फेरि पनि म जमसेल तामाङको युट्युब च्यानलमा। आज हजुरहरूलाई विशेष गरी माघे संक्रान्तिको शुभकामना सँगसँगै आज हामी तरुल भैँसी आलु है, तरुल खन्न जाँदैछौँ। अब बेसीतिर हामी मल झर्दैछौँ गाइसहरू। बाटोमा छु मैले, घरबाटै चाहिँ बनाउन भ्याइनँ, बनाएर म आधी बाटो आइसक्यो। अब आधी बाटोबाट म ब्लग बनाउँदैछु। हजुरहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। ओके, हामी अगाडि बढ्नेछौँ। हजुरहरूले चाहिँ भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। Thank you. ल गाइस, अब म तरुल खन्नलाई बेसी झरिसक्यो। म चाहिँ अहिले बेसीको बारीमा मात्र तरुल रोपिन्छ हाम्रो यतातिर चाहिँ खनिवास गाउँपालिका वार्ड नम्बर 1 झार्लुङमा। अलि मेरो अलिकति माथितिर छ, त्यही भएर चाहिँ माथि चाहिँ त्यति तरुल फल्दैन। हामी तलतिर म तरुल खन्नलाई जाँदैछु गाइस। यस्तो छ गाइस। अब यता पुरा मलजल र खनजोत गरेर यसरी राखिसकेका छौँ। अब यस्तो ठाउँमा ठ्याक्कै तयार गरेको हुन्छ। यता चाहिँ अब फागुनमा चाहिँ यता मकै रोप्नलाई एकदम तयारीको लागि चाहिँ यसरी मलजल गरेर राखिसक्नु भएको छ। म चाहिँ आलु, भैँसी आलु अथवा तरुल खान आएको। बुबाले अघि नै खनिसक्नु भएको छ है, अघि नै निकालिसक्नु भएको रहेछ। एक घर चाहिँ निकालेर राखिसक्नु भएको रहेछ गाइस। ल यता यहाँको चाहिँ बुबाले चाहिँ निकालेर राखिसक्नु भएको छ गाइस है। यता छोपेर राखिदिनु भएको रहेछ गाइस। यो भैँसी तरुल है। ल एक थुन्सी अब तल पनि खनिरहनु भएको रहेछ। ल गाइस, अब हामी फेरि तरुल खन्ने ठाउँमा मेरो गोठ आइपुग्यो। उता साइड चाहिँ मेरो गोठ हो। यताबाट हामी यस्तो छ गाइस। ल बुबाले चाहिँ निकालिरहनु भएको रहेछ। एक घर चाहिँ निकालिसक्नु भएको छ। ए, कुम्बा अग्रिमै। गाइस, अब हामी यता चाहिँ तरुल खन्न लाग्छु गाइस। यता ठ्याक्कै यता चाहिँ यो मैले चाँडाइ राखेको छु। यहाँ चाहिँ ठ्याक्कै यता छ। यो चाहिँ तरुलको बोट है गाइस। यो चाहिँ तरुलको बोट। अब यहाँ कति छ अब हेरौँ। यसलाई चाहिँ स्टार्ट गरौँ, सुरु गरौँ, तरुल खनौँ है। ल गाइस, अब हामी तरुल खन्न सुरु गर्नेछौँ।
है तेरो गाइस, ढुङ्गा भेट्यौ त। ए गाह्रो भयो। गल चाहिने भयो गल। ल ढुङ्गा भेटिएन, गाह्रो भयो गाइस। ए गाइस, भैँसी आलु। हे भैँसी तरुल। तेरिको भैँसी त भैँसी जस्तै हो क्या हो। आइयो भैँसी तरुल। ल एउटा भैँसी तरुल। ल तरुल तरुल। ल दुईटा तरुल पायो। आहा, यता भित्र त अझै कत्रो ठुलो होला यो। अब फेरि यो निकाल्ने छ हामी। ल दुईटा निकालिसक्यो। ल ल गाइस, भैँसी तरुल तिनवटा पायो। ल गाइस, यो पोहोर सालको रहेछ। पोहोर साल खाँदै खाने थिएन। अब ल चारवटा पायो। आहा, ल यो चाहिँ माउ परेको रहेछ। ल भैँसी आलु तरुल के रहेछ। ल गाइस, ल अब चाहिँ यति रहेछ गाइस। ल गाइस, ल यस्तो छ है। यहाँ चाहिँ 1, 2, 3, 4, 5वटा पाँचवटा ठुलो ठुलो भैँसी तरुल, भैँसी आलु। ल भैँसी आलु, ल भैँसी आलु गाइज। ल तरुल, तरुल है। यो चाहिँ रातो तरुल, यो चाहिँ रातो तरुल गाइज। ल अब तरुल यति खनिसक्यो गाइज। हेलो गाइस, अब यो चाहिँ तरुल, के भन्छ यसलाई? भैँसी तरुल। माघे सङ्क्रान्तिको शुभकामना सम्पूर्णलाई। Thank you.